तपाईँ अहिले सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो, रेडियो अर्पण 104.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा radioarpan.com.np लगन गरेर संसारको जुनसुकै कुनामा रहेर पनि तपाईँले हामीलाई सुनिरहनु भएको छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका सान्ती सुनारज्यू। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, हामी कार्यक्रममा शान्तिजीलाई स्वागत गर्छौँ। शान्तिजी, यहाँलाई स्वागत छ रेडियो अर्पण 104.5 मेगाहर्जको कार्यक्रम लोकझंकारमा।
नमस्ते।
के गर्दै हुनुहुन्छ नि पछिल्लो समयमा?
पछिल्लो समयमा त्यसै अब मेला महोत्सव लागिरहेछ प्रोग्रामहरूमा, प्लस अब एल्बम भर्खरै मात्रै नयाँ एल्बमहरू बजारमा पनि आइरहेछ।
केही हप्ता अगाडि मुस्कान ओठैको यो भाका बजारमा आएको थियो। कतिको सफलता हात पाइरहेको छ नि यो भाकाले?
जे होस्, सुन्ने जतिहरूले जतिले पनि सुन्नु भएको छ, राम्रै प्रतिक्रिया पाइरहेको छु आजसम्म चाहिँ। जे होस् राम्रै भइरहेछ, युट्युबमा पनि राम्रै भ्युज गइरहेछ।
पक्कै पनि यो 3 हप्ताको अवधिमा 2.5 लाख जतिले हेरिसक्नु भएको छ। भाका निकै राम्रो बनेको छ है।
हजुर हजुर।
रामजी खाँड दाईसँग सहकार्य गर्नुभएको छ। रामजी दाईसँग सहकार्य गर्ने सोच चाहिँ कहाँबाट आयो नि यहाँलाई?
रामजी दाईसँग सहकार्य भन्दा पनि रामजी दाईले चाहिँ पहिला योभन्दा 2 वर्ष 3 वर्ष अगाडि पनि शिव हमाल दाईको लय शब्दमा रामजी दाई र मैले गाएका थियौँ। त्यही एल्बम पनि सिसोना म्युजिकबाट नै बजारमा आएको थियो। प्लस अहिले पनि यो सिसोना म्युजिककै प्रस्तुति भनौँ यो पनि। जस दाईसँग चाहिँ पहिलोचोटि हो दाईसँगको सहकार्य चाहिँ, गीत चाहिँ पहिला पनि गाएको हो एल्बममा चाहिँ।
हजुर।
दाईसँग चाहिँ दाईकै लय शब्दमा चाहिँ जोस पहिलोचोटि लयमा चाहिँ शब्द चाहिँ हाम्रो बाबुराम बोहरा दाईको हो।
यतिखेर हामी थोरै तपाईँको आवाजमा यो भाका सुन्छौँ नि, मुस्कान उठेको।
हुन्छ।
हस्।
जिस्काउन पनि हद हुन्छ बाबै नजिस्काउ त्यसरी, ए जिस्काउन पनि हद हुन्छ बाबै नजिस्काउ त्यसरी, म सोझी मान्छे केही थाहा छैन लाज लाग्छ बेसरी, केरा है मिठो भरेको हुन्छ सुन्तला बोटैको, फुली है राम्रो नाकैमा लाको मुस्कान उठेको, ए फुली है राम्रो नाकैमा लाको मुस्कान उठेको।
निकै सुमधुर आवाजमा सुन्न पायो, निकै खुसी छौँ हामी। लोकदोहोरीमा लाग्ने सोच चाहिँ तपाईँलाई कहाँबाट आयो नि?
लोकदोहोरी क्षेत्रमा भन्नै पर्दाखेरि म चाहिँ पहिला स्कुलदेखि नै बाल्यकालदेखि नै एकदमै गीत गाउने ठाउँ, रमाइलो गर्ने ठाउँ भनेपछि एकदमै रुचि राख्ने मान्छे। यस्तै कलेज म हुँदाखेरि पनि प्लस स्कुलदेखि नै, स्कुल लेभलदेखि नै म एकदमै ठाउँ ठाउँमा प्रोग्रामहरू हुन्थ्यो, गाउँतिर पनि मेला महोत्सवहरू हुँदाखेरि प्रोग्राममा हिँड्थेँ।
हजुर हजुर।
त्यही सिलसिलामा काठमाडौँसम्म आइपुगेँ।
कति भयो नि तपाईँ क्षेत्रमा प्रवेश गर्नुभएको चाहिँ?
यो क्षेत्रमा प्रवेश गरेको लगभग 6 वर्ष जति भइसक्यो।
तपाईँको जन्मघर लमजुङ है?
हजुर हजुर।
लमजुङमा जन्मिएर काठमाडौँमा आएर गीत सङ्गीतको यात्रा गर्दाखेरि सङ्घर्ष कतिको गर्नु पर्यो? त्यही माथि छोरी मान्छेलाई दुःख धेरै हुन्छ भन्छन्, कतिको अप्ठ्यारो अवस्था तपाईँले भोग्नु पर्यो नि?
सङ्घर्ष भन्नुपर्दा अब काठमाडौँमा चिनजान नभएको नयाँ ठाउँ, नयाँ मान्छेहरूसँग चिनजानी गर्नलाई, अब आफ्नो माहौल बनाउनलाई एकदमै धेरै दुःख सङ्घर्ष त गर्न पर्यो नै। प्लस मेरो चाहिँ सहज चाहिँ के कसरी भयो भन्दाखेरि चाहिँ म चाहिँ उता प्रेस क्लबमा पनि जोइन थिएँ, त्यसले गर्दाखेरि चाहिँ अब उता अफिसमा पनि यस्तो गाउने नै फिल्ड भएको हुनाले अलिकति सजिलो भयो मलाई चाहिँ।
हजुर। घर परिवारबाट तपाईँलाई साथ सहयोग कतिको रहेको थियो? लोकदोहोरी गाएर जीवन धान्न सकिन्छ, यसै क्षेत्रमा तपाईँ जम्नुपर्छ भनेर तपाईँलाई घरबाट साथ सहयोग रहेको थियो कि थिएन नि?
घरबाट चाहिँ सुरु सुरुमा चाहिँ मलाई यसरी गीत गाउन नहेर्नु, केटी मान्छे, केटा र केटीमा धेरै फरक पर्छ, बाहिर यसरी हिँडेको राम्रो मान्दैनन् केटी मान्छेलाई भन्ने कुराहरू हुन्थ्यो। बाबा आमाहरूले भन्नुहुन्थ्यो, बाहिर निक्लेर हिँड्दाखेरि चाहिँ अलिकति राम्रो मान्नुहुन्थेन, कराउनुहुन्थ्यो आमाले चाहिँ। पछि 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 चाहिँ अब मेरो प्रगति हुँदै गयो, मैले पनि राम्रो गर्दै गएँ, अनि बाबा आमाहरूले पनि बुझ्नुभयो। त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ राम्रै सपोर्ट पाइरहेको छु।
लमजुङमा त्यहाँको साङ्गीतिक माहौल, साङ्गीतिक अवस्था कस्तो रहेको थियो? तपाईँ जब बाल्यकालमा हुनुहुन्थ्यो त्यो बेलामा कसका भाकाहरू तपाईँले बढी मात्रामा सुन्नुहुन्थ्यो नि?
अब भन्नै पर्दाखेरि त हाम्रो लमजुङकै हुनुहुन्छ होइन, एकदमै प्रख्यात गायक गायिकाहरू हेमकुमारी दिदी हुनुहुन्थ्यो, प्लस अनि राजु परियार दाई हुनुहुन्थ्यो, अनि ठाडो भाकाको शिरोमणि अस्ति भर्खरै मात्रै मृत्यु भयो उहाँको, धेरै धेरै सम्झिन चाहन्छु।
हजुर
बेडी खर्के साइला, उहाँहरूको गीतहरू एकदमै सुन्ने गर्थेँ।
हजुर।
उहाँहरूकै गीतहरू सुनेर नै यो फिल्डमा लाग्ने एउटा इच्छा जागेर आयो।
त्यो बेलामा सोच्नुभएको थियो यति चर्चित गायिका बन्छु भन्ने लागेको थियो तपाईँलाई?
नै म यस्तो चाहिँ मैले कल्पना पनि गरेको थिइनँ। म यसरी गीत गाउन हेर्छु, म यहाँसम्म आइपुग्छु, मलाई दर्शक श्रोताहरूले चिन्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले कल्पना पनि गरेको थिइनँ। जे होस् यो फिल्डमा लाग्न चाहिँ म एकदमै गीत गाउने रहर, गीत गाउँदै आउँदाखेरि यहाँसम्म आइपुगेँ र आज यो नसोचेकै भइरहेछ लाइफमा। एकदमै खुसी छु, सबैले मन पराइदिरहनु भएको छ।
गायिका बन्ने मान्छे अथवा गायक बन्ने चाहिँ व्यक्तित्वहरू चाहिँ सानैदेखि चञ्चले स्वभावका हुन्छन्, निकै उटपट्याङ गर्ने अलिकति रमाइलो स्वभावका हुन्छन् भन्छन्। तपाईँको चाहिँ बाल्यकालमा स्वभाव कस्तो खालको रहेको थियो नि?
मेरो स्वभाव चाहिँ त्यस्तो चञ्चले टाइपको चाहिँ पहिला पनि थिएन, अहिले त झन् त्यस्तो नै छैन।
हजुर हजुर
पहिला पहिला चाहिँ एकदमै के भन्छ त्यसलाई, साथीहरूसँग धेरै नबोल्ने, धेरै घुलमिल हुन पनि एकदमै टाइम लाग्ने, अनि म त्यति धेरै रमाइलो गरेर हिँड्ने खालको पनि थिएन।
हजुर हजुर
मेरो स्वभाव चाहिँ अलिकति
हजुर।
धेरै मान्छे भएको ठाउँमा नजाने, धेरै लजाउने त्यस्तो टाइपको थियो मेरो स्वभाव चाहिँ।
एक वर्ष अगाडि आएको पशुपति दाईसँगको सहकार्यमा तपाईँले स्वर भर्नुभएको भाका झम्के बुलाकी निकै चर्चित भएको थियो। तपाईँलाई सान्ती सुनार भनेर चाहिँ आम दर्शक अनि श्रोता समक्ष चिनाउन सफल भाका चाहिँ यो रहेको थियो है।
हजुर हजुर।
पशुपति दाईसँग सहकार्य गर्छु भन्ने सोच चाहिँ कहाँबाट आयो नि यहाँलाई?
पशुपति दाईसँग चाहिँ मैले यो झुम्के बुलाकी निकाल्नुभन्दा अगाडिदेखि नै मलाई दाईसँग चाहिँ एकदमै गीत निकाल्ने एकदमै रहर।
हजुर हजुर।
दाईको गीतहरू, तिजको गीतहरू प्राय हिट हुन्थ्यो त्यति बेला चाहिँ। तिजको गीतहरू एकदमै सुन्ने गर्थेँ मैले। त्यसपछि दाईको रोइला गीतहरू पनि एकदमै, अनि दाईहरूको गीत सुन्दाखेरि चाहिँ मलाई पशुपति दाईसँग चाहिँ एउटा गीत गाउन पाए हुन्थ्यो भन्ने एकदमै रहर थियो मलाई। धेरैचोटि मैले दाईलाई रिक्वेस्ट पनि गरेँ। त्यसपछि चाहिँ बल्ल मैले दाईसँग एउटा गीत गाउने मौका मिल्यो दाईलाई। दाईकै लय शब्दमा नसोचेको, मैले त्यति धेरै चल्छ भनेर त सोचेको थिइनँ, तर पनि राम्रो भयो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु दाईलाई, पशुपति शर्मा दाईलाई। यो रेडियो अर्पणबाट पनि सम्झिन चाहन्छु दाजुलाई।
यहाँ पनि निकै बज्न सफल भाका रहेको थियो, धेरै रोजाइमा पर्ने भाका रहेको थियो। सुरुमै सोच्नु भएको थियो तपाईँले यत्तिको चर्चित हुन्छ यो भाकाबाट चाहिँ मलाई सबैले चिन्नुहुन्छ भन्ने त्यो सुरुमा हुन्छ नि त्यो रहेको थियो?
हजुर, त्यस्तो चाहिँ मैले सोचेको थिइनँ। गीत चाहिँ निकाल्न एकदमै सोख मलाई, दाइसँग गाउनमा चाहिँ एकदमै रहर थियो मलाई। यति धेरै चल्छ र यति धेरै चल्छ पाउँछ यही गीतबाट सान्ती सुनार भनेर चिन्छु भन्ने जस्तो चाहिँ लागेको थिएन मलाई।
थोरै तपाईँको आवाजमा सुनाउन यो भाका यतिखेर।
हजुर हुन्छ। ए मैले गर्दा रोडीमा सल्किए यसो आँखा मारेको पल्किए गाउने बनायो, ए गाउँदिन भन्थ्यौ आउँदिन भन्थ्यौ, झुम्के बुलाकीले आउने बनायो, तिमीलाई झुम्के बुलाकीले आउने बनायो। Thank you.
तपाईँ राम्री पनि हुनुहुन्छ, मोडलिङ गर्छु आफ्नो भाकामा भन्ने सोच चाहिँ आयो कि आएन नि?
मोडलिङ चाहिँ मैले एक दुईवटा गीत मात्रै गरेको छु, म एक दुईवटा अरूको गरेको छु, एक दुईवटा चाहिँ आफ्नै एल्बममा पनि गरेको छु।
हजुर, व्यावसायिक रूपमा यसलाई पनि अगाडि बढाउँ भन्ने सोच आएन तपाईँलाई?
व्यावसायिक रूपमा चाहिँ मलाई मोडल बन्ने सोच चाहिँ आएन, किनकि म सानैदेखि गीत गाउने इच्छा भएको हुनाले म गीतमै मात्रै फोकस गरेँ। मलाई मोडलिङ बन्ने त्यति धेरै सोच इच्छा चाहिँ जागेन मनमा।
तपाईँ रहरको लागि यो क्षेत्रमा प्रवेश गर्नुभएको हो कि अथवा आफूलाई साथ दिएसम्म, समयले साथ दिएसम्म क्षेत्रमा लाग्छु, क्षेत्रको लागि केही गर्छु भन्ने सोचको साथ तपाईँ लोकदोहोरी क्षेत्रमा प्रवेश गर्नुभएको हो नि?
गीत गाउन चाहिँ एकदमै पहिल्यैदेखि रहर मेरो गीत गाउने। अब सानैदेखि गीत गाएर हिँडेको मान्छे, अब गीत गाउँदै जाँदाखेरि काठमाडौँसम्म आइपुगेँ। काठमाडौँ आइसकेपछि पनि मेरो अलरेडी अर्कै अफिस थियो, मेरो जब अर्कै भए पनि म यहाँ चाहिँ जसमा आफ्नो सपना आफ्नो इच्छा मात्रै पुरा गर्नलाई गीत गाइरहेको थिएँ। गीत गाउँदै जाँदाखेरि यहाँसम्म आइपुगेँ। आज सान्ती सुनार भनेर चिन्ने एउटा अवसर मिलिरहेको छ। तर त्यति धेरै यही फिल्डमा लाग्छु भनेर चाहिँ त्यति धेरै सोच्दै राखेको थिइनँ मैले।
कुनै दिन लागेन मैले लोकदोहोरी गाएर गल्ती गरेँ भन्ने चाहिँ त्यो कहिलेकाहीँ आयो कि आएन नि मनमा?
त्यस्तो कुराहरू चाहिँ कहिले पनि मनमा आएन, आउँदैन होला पनि, किनकि लोकदोहोरी गायिका हो भनेर चिन्नुमा मलाई एकदमै गर्व लाग्छ। किनकि लोकदोहोरी लोक सङ्गीत भनेको एकदमै मनदेखि हामी गाउँमा हुर्केर गाउँबाट नै सुरु भएको यो लोकदोहोरी लोक भनेपछि दुनियाँले मन पराउने सबैले जति पनि नेपालीहरू हुनुहुन्छ देश विदेशदेखि लिएर हरेक ठाउँ ठाउँमा अहिले लोकदोहोरी कलाकार एकदमै प्रिय भइरहेको अवस्थामा यो बेला म लोकदोहोरी कलाकार भनेर चिनिँदाखेरिमा एकदमै गर्व लाग्छ मलाई। त्यस्तो फिल चाहिँ हुँदैन कहिले पनि।
देश विदेशमा निकै घुम्नुभएको छ है?
हजुर, देश गइरहेको छु, जाने क्रम पनि जारी नै छ।
यदि तपाईँ यस क्षेत्रमा नआउनु भएको भएदेखि तपाईँलाई हामीले कुन क्षेत्रमा पाउँथ्यौँ नि?
यो फिल्डमा नलागेको भए चाहिँ मलाई चाहिँ प्रशासन विभागभित्र चाहिँ पाउनुहुन्थ्यो हजुरहरूले।
हजुर हजुर। भविष्यमा पनि तपाईँ लोकदोहोरीमै लाग्नुहुन्छ अथवा लोकदोहोरीसँगै अन्य समाजसेवा लगायत अरू अरू काममा पनि लाग्ने सोच बनाउनु भएको छ कि छैन नि?
यही फिल्ड प्लस मलाई समाजसेवी गर्न एकदमै मनपर्छ, मनदेखि नै एकदम जागेर आउँछ।
हजुर।
समाजसेवी मैले गाउँतिर पनि हरेक ठाउँमा स्कुलदेखि लिएर चौतारा बनाउनेदेखि लिएर सानो सानो बालक वृद्ध बुढाबुढीदेखि लिएर हरेक कुरामा सहयोग गर्दै आइरहेको छु र भोलि पनि यस्तो कुरा समाजसेवी बनेर चिन्नु प्लस लोकदोहोरी गायिका नै बनेर रहौँ जस्तो लाग्छ मलाई चाहिँ।
राम्री हुनुहुन्छ, प्रेम प्रस्ताव कतिको आउँछ नि तपाईँलाई?
त्यस्तो धेरै त होइन, त्यति धेरै राम्री त होइन, राम्री भनिदिनु भयो, धन्यवाद हजुरलाई।
हजुर।
त्यस्तो धेरै आउन त आइहाल्छ यो उमेरमा, त्यहीमाथि कलाकार भनेपछि फ्यानहरू त भइ नै हाल्नुहुन्छ होइन धेरै।
हजुर।
आउन त आउँछ, नआउने होइन, धेरै नै आउँछ।
भनेपछि उहाँहरूलाई तपाईँले दिने रेस्पोन्स चाहिँ कस्तो रहन्छ नि?
रेस्पोन्स उहाँहरूले भन्नुहुन्छ, अब मैले thank you भनिदिन्छु, अरू त के भन्नु र। अब धेरै हुन्छन् मन पराउने, लाइक गर्ने त धेरै हुन्छन् नि, आखिर जाति त एउटै हो।
हजुर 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 हजुर।
मलाई धेरैले मन पराउनु भनेको मेरो लागि राम्रो कुरा हो।
मेला महोत्सव नै अहिले कलाकार बाँच्ने मुख्य आधार हो भन्छन्, हो र शान्तिजी?
त्यो त एकदमै हो। हामी लोकदोहोरी कलाकारहरू 1-1.5 लाख लगभग 2 लाख नै हालेर एउटा एल्बम बजारमा ल्याउँछौँ। त्यसपछि युट्युबमा त्यति धेरै भ्युज जाँदैन, गए पनि अब कम्पनी प्लस कता कता के के काटेर कलाकारले त्यति धेरै पाउँछन् भन्ने आशा नै हुँदैन, लगानी उठ्दैन। अब त्यही एल्बम निकालेर मेला महोत्सवहरू यस्तै प्रोग्रामहरू भयो भने त हामी एउटा बाँच्ने आधार हो।
हजुर हजुर।
जो अहिले मेला महोत्सवहरूले कलाकारहरूलाई धेरै फाइदा गराइरहेछ।
अनि फेरि यो मेला महोत्सवहरूमा पनि कलाकार कलाकारहरू बिच अस्वस्थ प्रतिस्पर्धा हुने अथवा फलानुले भन्दा म कममा आइदिन्छु भनेर चाहिँ अलिकति अस्वस्थ खालको प्रतिस्पर्धा रहेको छ भन्छन्, यो कुरा साँचो हो र?
त्यो चाहिँ एकदमै साँचो हो, किनकि एक दुई ठाउँमा चाहिँ म आफूले पनि भोगेको कुरा।
हजुर।
प्लस यहाँ चाहिँ के भइरहेको छ भने अब आफूसँग जति नजिक कलाकारहरू, जति नजिक आफूसँग अलिकति नजिक कलाकारहरू छन् भने अब उसलाई अलिकति थोरै दिएर भए पनि उसलाई बोलाउने भन्ने टाइपको। अनि कलाकारै साथीहरू पनि कतिपय यस्ता हुन्छन् कि मैले आफूले भोगेको कुरा उसलाई बोलाउने ठाउँमा बरु ऊभन्दा म अलिकति कममा आइदिन्छु, मलाई बोलाउनुहोस् न भन्ने टाइपको त्यस्तो कुराहरू पनि यस्तो प्रवृत्ति पनि धेरै बढिरहेको छ पछिल्लो समयमा चाहिँ।
हजुर। सबै कलाकारहरू चाहिँ अहिले लोकगीतमा लागेर बाँच्न सक्ने अवस्था छैन रे भन्छन्, पक्कै पनि के कलाकारलाई चाहिँ जीवन धान्न नै मुस्किल नै परेको हो र?
भन्नै पर्दाखेरि त अहिले अलिकति चलेको एल्बम चलेका, अब स्टेजमा चलेका कलाकारहरूलाई चाहिँ एकदमै राम्रो छ यो फिल्डमा। भर्खर भर्खरै नयाँ आउने भाइ बहिनीहरू अब एउटा सोखले सपना पुरा गर्नलाई अब 1-1.5 लाख खल्तीमा हालेर एल्बम निकाल्नुहुन्छ। एल्बम भने जस्तो चल्दैन, एउटा एल्बमले मान्छे हजारौँ एल्बम निकाल्दाखेरि त चल्न गाह्रो पर्छ। अब चल्छै भन्ने ग्यारेन्टी हुँदैन, एल्बम निकाल्नुहुन्छ अब त्यति चलेको हुँदैन। अनि त्यसपछि भोलिबाट के गर्ने त, प्रोग्रामहरू पाइँदैन। एउटा एल्बम निकालेर अब हिटै हुन्छ भन्ने हुँदैन नि त।
छैन छैन।
अनि त्यसपछि त्यस्तो कलाकारहरू चाहिँ एकदमै कठिनाइ छ अहिले, अलिकति दुःखको कुरा। आफै एउटा लोकदोहोरी कलाकार भएको नाताले अब नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ अलिकति सोचेर सम्झेर आउनु होला। लोकदोहोरी फिल्डमा त्यति धेरै सजिलो छैन गायिका बन्नलाई, गायक बन्नलाई। म चाहिँ यही सल्लाह दिन चाहन्छु।
नयाँ आउने कलाकारहरूलाई म्युजिक कम्पनीले ठग्ने अथवा त्यो टेलिभिजनमा बजाए बापत यति पैसा लिने भनेर माग्ने र नबजाइदिने यस्ता यस्ता नयाँ कलाकारलाई ठग्ने भनेको पनि सुन्न पाइन्छ। के नयाँ कलाकारहरूलाई चाहिँ म्युजिक कम्पनीबाट पनि निकै हेपाहा प्रवृत्ति भएको हो र?
त्यो भन्दा नि अहिले त अब म्युजिक कम्पनी आफू आफैले खोलिरहनु भएको छ। म्युजिक कम्पनी भन्दा नि कम्पनीको एउटा नाम मात्रै लेखेर युट्युब आफ्नै नाममा युट्युब अकाउन्ट खोलेर पनि कति मान्छेहरूले, कति कलाकारहरूले यो आफू आफै गीत बजारमा ल्याइरहनु भएको छ होइन।
हजुर।
अहिलेको यो माहौलमा चाहिँ त्यस्तो चाहिँ मैले अलिकति देखिरहेको छैन।
अहिले लोकदोहोरी क्षेत्रमा चाहिँ युट्युबमा भ्युवर्स बढाउने नाउँमा बढी मात्रामा विकृति भित्रिए, कोठे भाकाहरू बढी आए, जुन मौलिक संस्कृति बोकेका भाकाहरू आउनुपर्ने थियो त्यो भाकाहरू हराए भन्छन् नि।
त्यसमा चाहिँ हाम्रो दर्शकहरूमा पनि भर पर्ने कुरा हो यो त, हामीले भन्नुभन्दा पनि।
हजुर।
जति उटपट्याङ गीतहरू आउँछ बजारमा, जति अलिकति समाजलाई सुट नहुने खालको गीतहरू बजारमा आउँछ, त्यही गीतहरू धेरै धेरै अब मिडियाहरूले, एफएम जुन अब तपाईँहरूले पनि जस्तो अलिकति नराम्रो गीत छ भने त्यसैलाई बजाउने अनि कमेन्ट अलिक नराम्रो गर्ने फोकस त त्यस्तै गीतहरूलाई गरिरहेको हुन्छ नि त।
हजुर हजुर। हजुर हजुर।
त्यस्तै गीतहरू बढी चर्चामा आउँछ किन त? त्यो त मिडियाले गर्दा हो, हामी दर्शकहरूले गर्दाखेरि हो। अब तपाईँहरूले नै नराम्रो गीत हो भनेर दर्शकहरूले नसुनिदिने नबजाइदिने गर्नुभयो भने त त्यो त हराउँछ नि त यत्तिकै।
हजुर हजुर। पक्कै पनि।
अब त्यही गीतलाई रुचाएर त्यही गीतलाई बढी फोकस गरिदिनुहुन्छ अनि कलाकारलाई त्यो त दोष हुँदैन नि त, दोष त दर्शकमा जाने हो अनि मिडियाकर्मीहरूलाई जाने हो।
स्टेज दोहोरी गाउँदा रमाइलो हुन्छ कि अथवा स्टुडियोमा स्वर भर्दाखेरि रमाइलो लाग्छ नि तपाईँलाई चाहिँ?
मलाई चाहिँ स्टुडियोमा अलिकति टेक लिई गाउनुपर्छ, अलिकति गाह्रो नै हुन्छ, तर लाइभ मलाई मनपर्छ।
हजुर। तपाईँले लोकदोहोरी क्षेत्रमा लागे पछाडि धेरै तिता मिठा क्षण कमाउनु भयो होला। तपाईँले जीवनमा बिर्सन नसक्ने केही क्षण छन् भने रेडियो अर्पण सुनेर बस्नुभएका तपाईँका श्रोतालाई तपाईँले राखिदिनुहोस् न।
मलाई चाहिँ एकदमै दुःखको र एकदमै सम्झिरहन्छु म, जति बेला नि सम्झिरहने क्षण चाहिँ सुरुमा म काठमाडौँ आउँदाखेरि अब मैले कतै पनि नचिनेको, कसैसँग पनि नझ्यामेको, नचिनेको ठाउँमा, अब नयाँ बस्तीमा, नयाँ मान्छेहरूको माहौलमा म एकदमै कठिनाइसँग भोगेको एउटा दुःखको कुरा चाहिँ लोकदोहोरी साजमा गीत गाउँदाखेरि सुरु भयो। मलाई अब गीत गाउन आए पनि स्केलहरू थाहा हुँदैन थियो, मैले त्यति धेरै क्लास सिकेको थिइनँ, भर्खरै गाउँबाट झरेको मान्छे, अलिकति गाउनलाई स्केल तालहरू त्यति थाहा नहुँदाखेरि चाहिँ आफूभन्दा सिनियर दिदीहरूले एकदमै हेप्नुहुन्थ्यो, मलाई मनमा लाग्ने शब्दहरू भन्नुहुन्थ्यो, त्यो चाहिँ मैले कहिले पनि बिर्सिनँ।
जो कलाकार नयाँ आउन चाहनुहुन्छ, क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, तपाईँले उहाँलाई दिने सल्लाह सुझाव के रहन्छ नि?
नयाँ आउने भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने लोकदोहोरी कलाकार जति सजिलै बाहिरबाट जति सजिलै देखिन्छ, अब राम्रो कमेन्ट गर्नुहुन्छ, नराम्रो कमेन्ट गर्नुहुन्छ, कलाकार लोकदोहोरी कलाकार इजिली बनिन्छ भन्ने जति सोच छ नयाँ भाइ बहिनीहरू जति पनि आउनुहुन्छ उहाँहरूलाई चाहिँ जति भए पनि 6 महिना, 1 वर्ष, 2 वर्ष जति भए पनि क्लास लिनुपर्छ, लोकदोहोरी फिल्डलाई राम्रोसँग बुझ्नुपर्छ, बुझेर मात्र यत्तिकै कलाकार बन्छु भनेर कलाकार बनिँदैन। एउटा एल्बम निकालेर चल्छ, हिट हुन्छ भन्ने एउटा सपना पनि देखेर, त्यसरी सपना देखेर पनि यो फिल्डमा नछिर्नु होला। धेरै कुराहरू बुझेर, धेरै यो कुराहरू एकदमै मनमा लिएर कि म भोलि कलाकार बन्न सक्छु कि सक्दिनँ, एउटा एल्बम निकालेर मात्रै कलाकार हुन्छु कि हुँदैन, यस्तो कुराहरू चाहिँ राम्रोसँग बुझेर कलाकार यो लोकदोहोरी फिल्डको बजार कस्तो छ यिनीहरू राम्रोसँग बुझेर मात्र यो फिल्डमा आउनु होला भन्न चाहन्छु।
कुराकानीको अन्त्यमा रहेका छौँ शान्तिजी, मैले सोध्न भुलेका र तपाईँले भन्न चाहेका कुराहरू तपाईँले अन्त्यमा केही राखिदिनुहोस् न।
त्यस्तो केही पनि छैन, जस तपाईँले सम्झिनु भयो। रेडियो अर्पणले धेरै धेरै मलाई हिजो अस्ति नैदेखि पहिलादेखि भन्नुभएको थियो, तर पनि टाइम एकदमै मिलिरहेको थिएन। आज टाइम मिलाएर यो भलाकुसारी गर्ने एउटा अवसर दिनुभयो। सबैजनालाई धन्यवाद दिन चाहन्छु, रेडियो कर्मी सबैजनालाई।
हजुर।
प्लस रेडियो अर्पण सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
हजुर।
प्लस रेडियो अर्पणलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, आफ्नो अमूल्य समय तपाईँले हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै आभार प्रकट गर्दै अहिले भने छुट्टिन्छौँ। नमस्कार।
हस्, नमस्ते।
यतिखेर भने हामीले कुराकानी गर्यौँ लोक तथा दोहोरी गायिका सान्ती सुनारज्यूसँग। उहाँसँग गरेको रमाइलो कुराकानीसँगै आजको लागि भने कार्यक्रम लोक झङ्कारको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ। कार्यक्रममा तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पठाउन सक्नुहुन्छ। प्रविधि कक्षका मित्र कृष्णप्रति आभार। कार्यक्रमको अर्को हप्तामा हामी अर्को नयाँ व्यक्तित्वको साथमा आउनेछौँ। सञ्जय दुवाडी छुट्टिएँ। नमस्कार।